मतलब झगडा भएको त अस्ति नै हो नि त, एक हप्ता भइसकिसक्यो। त्यो एक हप्ता भएकोमा अहिले ऊ थिएन, म आइसियुमा छु, आइसियुमा छ यो के अरे भनेर उसका।
त्यो
मार्फतबाट आयो, नभए एक्लै त आएन, किनभने हामीलाई त्यो को बस्छ थाहा भएन हामीलाई।
अब त्यो को हो कसो हो अब त्यो चाहिँ हामीलाई थाहा भएन।
मैले भने राज्यको निकायमा यो त पार्लियामेन्टमा बोल्नुपर्ने कुरा होला नि त, बोल्नुपर्छ। अनि नेपाल र
हजुर
उसलाई अहिले प्रहरीले समातेर ल्याएको छ।
हजुर,
उसलाई तपाईँहरूले भेट्नुभयो कि भएन?
भेट यहाँदेखि लगेको चाहिँ थाहा भएन, अब कहाँदेखि ल्याएको के गरेको होइन। भोलि आउँछौँ, ए भोलि म निस्किन्छु आउँछु हिजो भनेको थियो। अनि आजै दिल्लीबाट त आइपुग्दैन, तर तल घरमा चाहिँ उसकै घरमा मामाको घरमा चाहिँ ल्याएर राखेको रहेछ अरे होइन। तर प्रहरी चाहिँ कसले बोलायो अनि कसरी आयो त्यो चाहिँ थाहा भएन। हामीले भेटिनौँ भन्दा यहाँ बहिनीहरूले चाहिँ यसो देखेको थियो अरे, अनि देखेर एक वचन सोधौँ भन्दाखेरि पख पख भन्नुभयो अरे पुलिसहरूले, अनि यता ल्याइहाल्नु भयो अरे,
लिएर आइहाल्नु भयो, हामीलाई त बोल्ने नै दिनु भएन।
बोल्ने दिनु भएन भनेर भन्दै हुनुहुन्छ।
त्यो प्रहरीले समाउँदाखेरि अथवा गाडीमा हाल्दा के त्यस्तो देख्नुभयो तपाईँहरूले, कस्तो कन्डिसन थियो?
र नर्मल अस्ति भिडियो पठाइदिएको अरे, पठाइदिएको रहेछ छिमेकमा होइन, गाउँ छिमेकमा, हामीलाई चाहिँ पठाइदिएको होइन।
नर्मल केही त भएको छैन।
त्यो भिडियोमा चाहिँ अहिले हेर्दा हेर्दा पनि हुन्छ, त्यो भिडियो छँदैछ। यस्तो त्यो सेतो पट्टी लगाएको रहेछ। अब एक्सिडेन्ट भएको मतलब झगडा भएको त अस्ति नै हो नि त, एक हप्ता भइसकिसक्यो। त्यो एक हप्ता भएकोमा अहिले उसको पट्टी चाहिँ हेर्दाखेरि चाहिँ नयाँ छ क्या, यस्तो उयो पनि छैन, केही जस्तो छैन। तर अहिले उसको टाका हेर्दाखेरि चाहिँ अघि भाइहरूले हेर्नुभयो अरे, उसको टाका हेर्दाखेरि चाहिँ यसो टाउकोमा सानो यसो ब्लेडले चिरेको जस्तो मात्रै छ अरे।
सानो
अनि अहिले भन्छ अरे उसले चाहिँ अब अस्ति भन्दै कुरा फेरेको फेरेकै छ क्या उसले चाहिँ, हामीलाई शङ्का अलिअलि मात्रै लागेको थियो, अहिले त पुरै लागेको छ क्या त्यसलाई चाहिँ। अब त्यसले नै लगेर अब के अरे मार्नै लगेको रहेछ भन्ने चाहिँ भइसकेको छ क्या हामीलाई। अब उसले कुरा फेरेको फेरेकै गर्छ, घरि दिल्लीमा छु भन्छ, दिल्लीमा भएको मान्छे अहिले आइपुग्छ, हिजो मात्रै आज मात्रै हिँड्छु भनेको थियो, कसरी आज चाहिँ आइपुग्छ त लु भन्ने त 3 दिन लाग्छ दिल्लीबाट नेपाल आउनुलाई, अहिलेको अहिले आइपुग्छ, 10-11 बजे आइपुग्छ त नेपाल, आउँदैन नि त्यो त।
हिजोसम्म दिल्लीमा छु भन्दै थियो उसले चाहिँ।
दिल्लीमा छु युपीमा छु भनेको थियो, हामी बिहार गएको भाइलाई लिनु, मलाई युपीमा लगेको छ, युपीमा छु भनेर ऊ भनेको छ, उसले भनेको छ त्यसरी। अनि युपीबाट आजको आज आइपुग्छ त लु भन्नु त, हिजो त म युपीमै छु भनेर भनेको, कसरी भन। तर त्यो यो चाहिँ अस्ति नेपालमै आइसकेको रहेछ, नेपालमा लुकाइराखेको रहेछ, नेपालमै लुकाएको हो क्या आज, नभए अहिलेको अहिले चाहिँ कसरी आइपुग्छ।
यो नेपालमा यतै लुकाइराखेको थियो, लुकाइराखेर गर्दाखेरि
मरेको मान्छे ल्याउनु त एक दिन साह्रो पर्यो,
अब
अनि
जस्तो तपाईँहरूले लिखित निवेदनहरू दिने तयारी गर्नुभएको छ कि छैन, दिनुभएको छ कि छैन?
जिउँदो मान्छे कसरी आयो?
हजुर यस्तो अब भोलि हिजो भनेको थियो भोलि आउँछु भनेर होइन। अब यहाँको अब भाइहरू हुनुहुन्छ, अब सबै केटाहरू हुनुहुन्छ, सबैजना केटै केटा, अब यसो के भन्छ रिसको झोकमा बा केही हो भइहाल्छ कि भनेर हामी चाहिँ यहाँ भाइहरूसँग सल्लाह गरेर आज निवेदन दिनु जाउँ भनेर चाहिँ सल्लाह गरेको थियौँ हिजो। अनि आज निवेदन दिनुलाई बहिनीहरूले फोन गरेर मलाई आउनु दिदी भने, मेरो घर बगरकोट हो, धरान 15 होइन, अनि आउनु दिदी यहाँ निवेदन दिनुपर्ने भनेर 11 बजे फोन गरेको थियो। ल म तिमीहरू आऊ, म उताबाट सिधै यहाँ इलाकामा आउँछु भनेर भनेको थिएँ। अनि आउनुलाई हामी तयारीमा थियौँ। भरे फेरि यहाँ सुरज भाइलाई फोन गर्दाखेरि चाहिँ ल दिदी आइसक्यो अरे लु आउनु भनेर भन्यो डाइरेक्ट। लु हामीलाई थाहा छैन है फेरि कतिखेर आएको, के आएको, कसरी आयो, अनि उहाँ इन्डियामा थियो अरे, कसरी यति छिटो आइपुग्यो भनेर चाहिँ अनि हामी दगुरेर आएको यहाँ।
जस्तो
उसले चाहिँ के भन्यो दिदी, के भन्यो त्यो? तपाईँहरूले त भेट्नुभयो नि उसलाई, के भन्यो त्यो त्यहाँनिर आएपछि तपाईँहरूलाई चाहिँ के जानकारी गरायो?
उसले त अब साह्रै थियौँ हामी, अनि म साह्रै थिएँ होसमा थिइनँ भन्दै थियो क्या, भन्छ मेरो
होसमा थिएन भन्दै त उसलाई, होसमा थिएन। अनि त्यो
होसमा थिएन, म आइसियुमा छु, आइसियुमा छ यो के अरे भनेर उसको आमाले चाहिँ भिडियो गरेर पठाइदिएको थियो अरे होइन। अनि त्यो आइसियुमा जस्तो छ त उसको कन्डिसनर नै, ऊ हिँडेकै देख्दाखेरि उहाँ हाँस्दै हिँडिराखेको छ यहाँ पुलिसहरूको उयो छ छेउमा
होइन, ऊ एकदम हेल्दी छ मान्छे, केही भएको छैन उहाँ।
इलाकामा तपाईँहरूले प्रत्यक्ष कसले देख्नुभएको यहाँ आउँदाखेरि चाहिँ?
अनि
हामी
होइन,
हामीले देखेको बिचमा लाएर ल्याउनु भएको उहाँहरूले
हामी नै थियौँ, सबैजना हामी नै थियौँ, हामी छजना।
बिचमा लिएर। अनि अहिले हामीले पनि हेऱ्यौँ, अहिले निकालेर यहाँ डिएसपीकोमा लिएको होला, उहाँ ठमठम हिँडिराखेको छ, आनन्द हिँडिराखेको छ, हाँस्दै हिँडिराखेको छ।
हिँडाइरहेको छ, हिँडिरहेको छ मजाले, केही भएको छैन उसलाई, केही भएको छैन क्या,
घाउ देख्दा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? पुरानै घाउ छ कि भर्खर नयाँ बनाए जस्तो लाग्छ कि?
पुरानै छ नि पुरै।
घाउै त छैन, कहाँबाट घाउ?
यता ढाडतिर पनि चोट छ अरे,
घाउ नै छैन, सानो यसरी चिरेको मात्रै एउटा उयो मात्रै छ, एक
टाउकोमा सानो एक टाका छ,
अनि
टाका लाएको छ अरे लाउनु चाहिँ, तर सानो त्यो चिरेको अब त्यत्तिकै लगाइदियो होला नि।
चिरेको थियो अरे।
ढाडतिरको चाहिँ निको भइसकेको अरे, उसको चोट निको भइसक्यो अरे। अनि यहाँ घोडामा छ उसको पापडीहरू देखिरहेछ, घोडाको निको भएको छैन, ढाडको चाहिँ निको भइसक्यो अरे क्या।
2 दिनमै निको भयो।
अनि अनुहारतिर पनि केही भएको छैन, चोटै छैन त्यस्तो साह्रो। हाम्रो मामा मर्नु जेल हुनु, उसलाई चाहिँ केही नहुनु, 20 मिनटको दुरीमा झारेर हानेको अरे उनीहरूलाई।
अनि जुन तपाईँहरूले भन्नुभयो नि भिडियोहरू हिजो अस्ति पठाइरहेको थियो, त्यो भिडियो चाहिँ कसले पठायो तपाईँहरूलाई?
अघि हिजो भर्खरै त्यही माथि हाम्रै गाउँको सेर्पिनी आन्टीसँग बोलिरहेको थियो अरे, आफै बनाउँदै पठाउँछ अरे क्या भिडियो, पठाइ मागेको पनि होइन, आफै बनाउँदै उसको आमाले पठाइरहेको छ भन्नुहुँदैछ।
जस्तो नि यो घटना घटेको समय र उसको ट्रिटमेन्टको कुराहरूमा चाहिँ तपाईँहरूले के फरक पाउनु भएको थियो? त्यो ट्रिटमेन्ट गर्ने कुराहरू, घटना घटेको कुराहरू, त्यो ड्युरेसन अवधि हुन्छ नि, त्यसमा चाहिँ त्यो डकुमेन्ट
धेरै नै फरक छ नि होइन?
उस
जुन पठाउनु भएको रहेछ उहाँले उताबाट चाहिँ होइन, क्याम्पमा एडमिट भएको कुराहरू
त्यस्तो पठाएको रहेछ पठाउनु चाहिँ, तर त्यो त मलाई त त्यस्तो उयसको अब आइसियुमा छु उयसमा छु भन्दाखेरि त उसलाई त हुनु पर्थ्यो नि त, के भन्थ्यो मास्क ए भेन्टिलेटरहरू अक्सिजनहरू हुनुपर्ने थियो, उसलाई चोटपटक धेरै लागेको हुनुपर्ने थियो, अनि त्यहाँ रिपोर्ट पनि हुनुपर्ने थियो, अब साह्रैको हुनुपर्ने थियो।
भेन्टिलेटरहरू।
उसको रिपोर्टहरू नर्मलै छ, उसको औषधिहरू त त्यो के भन्छ त्यो एउटा स्लाइन त नलगाएकोले कसरी चाहिँ आइसियुमा हुन्छ मान्छे?
भिडियोहरू पनि छ, ऊ चिकित्सा भएको।
त्यो उसले उसको त्यो राम्रोसँग पुलिसहरूले चाहिँ छानबिन गरोस् होइन, राम्रो। अब यहाँनिर अब उसले कुरा फेरेको फेरेकै छ, त्यस्तो कुरा फेर्नु चाहिँ नपाओस्। तर हामीलाई पनि यसरी यसैको उसलाई पनि सोध्ने मौका यसो दिएको भए, सोध्ने खोज्ने मौका दिएको भए हुन्थ्यो, तर प्रहरीहरूले अगाडि नै ल्याइहाल्नु भएछ होइन।
त्यो तपाईँहरूले उता इन्डियामा जुन बडीको सनमको बडीको त्यो पोस्टमार्टम गरेको थियो नि, उसको रिपोर्ट आउने कुरा थियो, तपाईँले के
हजुर,
आउँदैछ रिपोर्ट,
कल भयो केही?
आएको छैन होइन।
बारेमा हामीलाई के जानकारी छैन।
अब त्यो
हजुर।
आए पनि यहीँ आउँछ अरे,
चाहिँ आए पनि यहाँ इलाकामै आउँछ भनेको छ, हामीलाई हातमा, हाम्रो हातमा चाहिँ आउँदैन अरे, उता इलाकामै आउँछ भनेर उतैबाट खबर आएको छ।
प्रहरी मार्फत नै आउने भयो त्यो
हजुर हजुर, प्रहरीबाटै आउने
प्रहरी मार्फत आउँछ भन्नु,
तर अहिले भोलि आउँछ भन्ने चाहिँ टुङ्गो
भएको छ। 10-12 दिनमा, 10-12 दिन लाग्छ भनेको थियो, अब आज 8 दिन 9 दिन भइसक्यो, अब 3-4 दिनमा त आउँछ होला।
तपाईँ परिवारमा जस्तो अब जाहेरी दिने सरसल्लाह के भएको छ, दिने कि नदिने के भयो?
होइन, हामी त दिन्छौँ, हामी दिन्छौँ, हामी किटानी जाहेरी नै दिने हो होइन।
हामी त अब किटानी नै जाहेर गर्ने भनेर आज त्यसैको लागि हामी आएको, तर
हामी अब आज त्यसैको लागि आउनेवाला थियौँ, तर त्यसै पनि आयौँ हामी। अब त्यसै पनि त्यो आएछ, त्यही भएर आउनै पर्यो। हामी त्यसै पनि आउने नै थियौँ यहाँ जाहेरी दिनुलाई। हामी दिन्छौँ, हामी नदिए त नदिई त छोड्दिनौँ हामी त,
अब एकजना धरानको युवा भारतमा छिमेकी मुलुकमा जाँदा जाँदैको कुरामा होइन ज्यान गुमाएको छ, जस्तो वडाले अथवा नगर सरकारले अथवा यहाँ यो क्षेत्रको सांसदहरूले पनि यो विषयमा त बोल्नुपर्ने हुन्छ अथवा चासो लिनुपर्ने हुन्छ।
हामी दिने नै हो। हजुर हजुर
कतिको चासो लिएको छ तपाईँहरूप्रति यो घटनाप्रति?
हजुर, चासो त अब दुईजना को पो आउनुभएको थियो?
अस्ति वडा अध्यक्षज्यू चाहिँ भानुचोकमा आउनु भएको छ।
उहीँ बोलिहाल्नु।
वडा अध्यक्ष, 17को वडा अध्यक्ष जानुभएको थियो होइन।
हजुर
अनि एउटा के भन्छ मुक्साङ लिम्बू आउनुभएको थियो, अनि उहाँ किरण के भन्छ किरण लिम्बू हो, ए किरण राई, हजुर उहाँहरू आउनुभएको थियो, सोधखोज गर्नुको लागि आउनुभएको थियो।
हजुर तपाईँहरूको उहाँहरूलाई के छ, जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यो घटनासँग सम्बन्धित रहेर?
अब यो सम्बन्धी चाहिँ अब उहाँहरूले पनि राम्रोसँग छानबिन गरिदिनु पर्यो। अब सबै के अरे हामीले चाहिँ न्याय पाउनु पर्यो होइन, हाम्रो भाइले न्याय पाउनु पर्यो। यसरी नै अब त्यसलाई अलिअलि सोधखोज गरेर चाहिँ छोडिदिनु चाहिँ भएन होइन। अब हामीले गरे सोधे खोजेको गरेको अनुसारले चाहिँ अब सबै उसलाई के अरे राम्रोसँग सोधी खोजी चाहिँ गर्नु पर्यो।
जुन घटनाको
तपाईँहरूलाई के लाग्छ, दिपकले लगेको हो कि सनम आफै गएको हो?
लगेकै हो, लगेकै हो।
दिपकले लगेको हो नि, उसलाई फकारै लगेको भन्दा नि हुन्छ। 2-3 दिनसम्म त उसलाई त्यो ओह्रादोरा एकछिन टोइलेट जाँदासम्म नछोडेको अरे, अनि कसरी
तर एकछिन नछोड्ने उसले
जस्तो भिडियो चाहिँ नि तपाईँहरूलाई चाहिँ उताबाट पठाइरहेछ भन्ने कुरा आयो, बिरामी मान्छेलाई भिडियो खिचेर हाल्ने कुरा पनि भएन होला।
नलगेको हो त?
त्यो भिडियो चाहिँ को मार्फत आउँदैछ नेपालमा यता चाहिँ यहाँ
उसकै आमाकोबाट
उसको आमाको मार्फत चाहिँ आएको अरे। उसको आमालाई पनि यहाँ ल्याउनु पर्यो, उसको आमालाई पनि।
आमा मार्फत? अहिले चाहिँ आमा आउनु भएको छैन यहाँ।
छैन, आएकै छैन,
यहाँ चाहिँ छैन, कोही आएको छैन, उसको तर्फबाट कोही पनि आएको छैन। आमा मामा उनीहरू आफ्नो आफन्तहरूले नै लुकाएर राखेको हो, उनीहरूलाई थाहा थियो, तर नभनेको हुनाले चाहिँ उनीहरूले चाहिँ ल्याउनु पर्यो यहाँनिर।
लुकाउँदै बसिरहेको।
अनि अर्को भाइ करण गुरुङ भन्नेले पनि उहाँले पनि जसकुमार दाईसँग बोल्छु भनेर अनि ज्यानको सुरक्षा लिएर मात्रै म पठाउँछु भनेको छ, के गर्ने दाई
हिजोको आज त आइपुग्दैन दिल्ली।
यतो करण लिम्बू चाहिँ
भनेर हामीले जसकुमार दाजुसँग कन्ट्याक्ट गराएर मात्रै ऊ अहिले निक्लेको हो।
करण गुरुङ चाहिँ कहाँको मान्छे हो?
त्यो त हामीलाई थाहा भएन कहाँको हो, उसकै आफन्त हो कि त्यहाँ छिमेकी हो।
मेसेन्जरमा कुरा गरेर
मेसेन्जरमा भए पनि जेमा भए
ए
वाट्सएप
पनि कन्ट्याक्ट चाहिँ भएको हो। कन्ट्याक्ट भएर अनि दाईसँग फिक्स कुरा भएपछि चाहिँ यताबाट पठाइदेऊ, केही हुँदैन भनिसकेपछि चाहिँ त्यो भाइ हिजोको आजमा आइपुगेको।
ए
थाहा पनि थिएन आइपुगेको।
भनेपछि त्यो दिपक चाहिँ यतै कतै थियो भन्ने तपाईँहरूको?
हो, नेपालमै यहीँ नै थियो, इन्डियामा छु।
अब त्यो त तपाईँहरूलाई पनि थाहा छ नि त अहिलेको हिजोको। अब हामीले एम्बुलेन्समा आउँदा त हामीलाई 9 घन्टा 10 घन्टा लाग्यो भने अब हिजोको मान्छे आज कसरी आइपुग्यो?
त्यो बिहारबाट त 8-9 घन्टा लाग्यो भने अनि उहाँ इन्डिया के भन्छ दिल्लीबाट आउनलाई यहाँनिर यति दिनमा यति घन्टामा आइपुग्छ त, त्यो त आउँदैन नि त।
हामीले बिहारबाट, अझ हामी त पटनाबाट आएको, 9-10 घन्टै लाग्यो डाइरेक्ट एम्बुलेन्समा आउँदा पनि।
सनम,
काहीँ छेकी रेकी पनि थिएन, केही नै थिएन।
अनि अब आजै आएको हो भने त उसले टिकट पनि हामीलाई देखाउनु पर्यो होइन, ट्रेन उयो रेलको टिकट चाहिँ प्रुफहरू देखाउनु पर्यो उसको आमाले।
टिकट देखाउनु पर्यो, सब प्रुफ देखाउनु पर्यो नि त केबाट आएको भनेर।
अब देखाउनु पर्यो खोजी।
अहिले इन्डियाबाट आएको हो नै हो भने चाहिँ हामीलाई टिकटहरू पनि देखाओस्, कहाँ कुन ठाउँबाट आएको, कहाँबाट आएको, कुन हस्पिटल बस्यो, त्यो सबै हामीलाई चाहिँ देखाउनु पर्यो।
जेमा आए पनि उसले टिकट देखाउनु पर्यो अनि उसको आमा छ्यामा दिदीलाई पनि बोलाउनु पर्ने।
त्यो हस्पिटल त्यो बिथामा त्यो उसले के भन्छ कार्पेट राखेर लेखेको छ, त्यो राम्रो असली उयो पनि होइन, त्यो रिपोर्टहरू पनि होइन।
दिपक र
त्यो दिपकको उसको नाम पनि छैन त्यहाँनिर, त्यो रिपोर्टमा
सनम,
फेरि अब ऊ यो घटना भइसकेपछि अब ऊ होसमा नभइन्जेल त ठिकै छ होइन, उसलाई अब हामीले केही भन्यौँ।
उसको नामै छैन।
ऊ होसमा आइसकेपछि त हामीसँग कन्ट्याक्ट नभए पनि उसको केटाहरू साथीहरू त छ नि त, उसले एकल कन्ट्याक्ट गरिदिएको भए अझ हाम्रो भाइ रुन्थ्यो होला होइन।
हामीलाई खबर गर्नु पर्थ्यो, कन्ट्याक्ट गर्नु पर्थ्यो।
अब ऊ हामीसँग कन्ट्याक्टै छैन। मेरो भाइको साथीहरूले प्रत्येक दिन प्रत्येक घन्टा उसको आमालाई कन्ट्याक्ट गरिरहेको छ, तर उसको यो हाम्रो भाइहरूको साथीहरूको हाम्रो चाहिँ कन्ट्याक्ट उठाएको छैन।
खोजेको खोजी तलास गरेको छ आमालाई।
तर गाउँमा भिडियो आफै पठाउने अनि यस्तो छ उस्तो छ मेरो छोरा यो अवस्थामा छ भन्दै चाहिँ पठाउने के कारण हो होइन? अब उनीहरूको गल्ती नभएको भए त डाइरेक्ट राम्रै
हामीसँग कन्ट्याक्ट गर्नुपर्ने हो।
यसरी डाइरेक्ट छिमेकी हो त्यहीँको,
चिनजान हो, हाम्रो छिमेकी हो, अब राम्रै हो चिनजान, बोल्ने
मजाले बोल्ने
हामीलाई खबर गर्नु पर्थ्यो।
फेरि जस्तो अहिले दिपक चाहिँ मामाको बस्नुहुन्थ्यो अरे होइन त, मामा घर
हजुर,
ओरादोर गरिराख्ने क्या इन्डिया उयो गर्दा
जस्तो आउँदै गर्दाखेरि त मामालाई जो अहिले सम्बन्धित व्यक्ति छ घरमा चाहिँ घर धनी, उहाँलाई त के यो विषयमा थाहा थियो होला नि त, उहाँहरू चाहिँ के तपाईँले कन्सल्ट भयो बिचमा
थाहा छैन भन्छ, थाहा नै
हामीले सोधी खोजी
थाहा छैन।
थाहा छ नि, अब अहिले थाहा छैन भन्ने।
गर्दाखेरि हामीलाई चाहिँ थाहा छैन, केही थाहा छैन हामीलाई, मलाई केही पनि थाहा छैन भनेर भनेको
मैले मेसेजमा गरेको थिएँ, मसँग चाहिँ दुईवटा कुरा गरेर अनि मलाई पछि ब्लक गरिदिनु भयो क्या उहाँ मामाले चाहिँ।
मामाले?
हजुर, मैले सुरुमा उसको त्यो नम्बरबाट दुईवटा आइडी भेट्यो, अनि एउटा आइडीमा मैले फ्रेन्ड रिक्वेस्ट पठाएर बोलेँ।
हजुर,
लास्टमा उसको मामा हुँदो रहेछ, अनि मलाई डाइरेक्ट मेसेज गरेर हामी ठिक छौँ नि, अब have a good day bye भनेर भन्यो क्या। अनि त्यसमा म बोलेँ, अनि बोल्दै गएपछि उसले मलाई भोइस मेसेज पठायो, अनि उसले बोलेको भोइस मेसेज डिलिट गरेर अनि मलाई ब्लक गरिदिएको छ। तर मसँग चाहिँ भोइस मेसेजहरू चाहिँ छ, साथीहरूलाई फरवर्ड गरेको।
दिपक र सनम कहिलेदेखिको साथी थियो? पहिलेदेखि नै थियो कि भर्खर भर्खर साथी भयो?
हामीले देख्दा चाहिँ उता इन्डिया जानुभन्दा हप्ता दिन अगाडि चाहिँ आऊ जाऊ मैले कराए पनि त किन
थियो। साथी थिएन त्यसो भन्दा अगाडि
निकै आउजाउ भइरहेको थियो दुईजनाको,
आउँदैछ चाहिँ तेरो के अरे घरमै बसिरहेको यसरी रातिहरू नआइज भन्दा ए मेरो मामाले, ए मेरो भाइले भन्यो उसको मामाले ढोका थुनिदियो अरे, गेट थुनिदियो अरे, त्यही भएर यहाँ सुतेको भन्यो। अनि थाहा पनि थिएन क्या, आउँछ जान्छ मास्क लाउँछ, देख्दिनँ थिएँ क्या म, चिन्दिनँ पनि थिएँ त्यो भाइलाई। मेन त म मास्क बेगर मैले अहिलेसम्म देखेको थिइनँ।
चिन्नै गाह्रो अनुहार
यही हो, यही भिडियो अहिले जुन त्यो ऱ्यापपट्टि बानेको छ नि त्यो हेर्दा पो यो मलाई अझै पनि कन्फर्म छ, यो चिनेकै थिइनँ क्या मैले मास्क बेगर त्यो मान्छे।
चिनिँदैन, चिन्दैन।
फेसबुकमा पनि मास्क लगाएकै मात्र फोटो हाले रहेछ।
सबै थिए, मास्क नै लगाएको मात्रै थियो।
100जनाले खोज्यो होला, 100जना भन्दा बेसीसँग खिचेको होला फोटो, तर मास्क बेगर छैन, सिर्फ स्कुलको फोटो चाहिँ।
हामीले कति खोज्यौँ, अब मास्क बिना छैन कुनैमा पनि।
स्कुलको फोटो रहेछ तर त्यो सानोको क्या, त्यो सानोको।
त्यही पनि भाइहरूले उसको साथीहरूले एकदमै प्रयास गरेर चाहिँ यो फोटो
त्यो अस्ति तपाईँहरूले भन्दै हुन्थ्यो नि भाइले यता सनमले चाहिँ आफ्नो साथीहरूलाई पनि के सापट्टि ऋण मतलब पैसा मागेर गएको
हजुर,
होइन, त्यसरी उसले पैसा लिएर गएको रहेछ तपाईँहरूको भाइले।
गएको थियो, पैसा थियो, पैसा 20-30 हजार जति लगेरै गएको थियो पैसाहरू।
गएको।
त्यो पैसाहरू पनि छैन होइन, उसको सामान पनि छैन, उसको लुगाहरूको झोलै छैन, फर्स्टमा त उसको झोलै छैन, त्यो पनि उसको नागरिकता पनि अहिलेसम्म हाम्रो हातमा परेको छैन होइन।
उसको सामान केही पनि छैन, सिर्फ एउटा नागरिकता मात्रै छ पहिचान खुलाउने,
नागरिकता त थियो र त हामीले पनि यसो उसको खबर पायौँ,
पत्ता लाग्यो भनौँ न लगायो।
तर त्यो नागरिकता पनि हामीले अहिलेसम्म।
पत्ता लगायो होइन। अनि अहिले नागरिकता चाहिँ पाएको छौँ न, तर एउटा इन्डियाको भाइ, नेपालकै यहाँनिर तरहराको भाइ हुनुहुन्छ लाउरे, त्यो भाइले चाहिँ अब अहिले मैले फोन नम्बर त्यो के भन्छ त्यो पटना यो पुलिस उयसको चाहिँ त्यो रेल स्टेसनको चाहिँ पुलिसको नम्बर हामीसँग थियो, त्यो नम्बर चाहिँ दिएर उसले चाहिँ फोन गर्दाखेरि केही पनि थिएन, झोलाहरू पनि थिएन, मोबाइल पनि थिएन, उसको इयरफोन र नागरिकता चाहिँ छ, म दिन्छु भनेर भन्नुभएको छ अरे। त्यो चाहिँ त्यो चाहिँ खबर पाएको छौँ आज। मैले अघि त्यो भाइलाई फोन गर्दाखेरि चाहिँ त्यस्तो छ दिदी, त्यसरी चाहिँ हो। अब त्यहाँनिर अब हामीले पनि देखेको होइन, रेलमा चाहिँ अब रेलको उयसमा चाहिँ लडिराखेको हुनाले चाहिँ हामीले टिपेर लगेको हो, अब रेलबाटै झरेको हो भनेर चाहिँ अब हामीले अब झार्नु चाहिँ झरेकै हो होइन, अब झरे पनि अब झरेको त थियो नि, त्यही भनेर चाहिँ हामीले टिपेर लगेको हस्पिटल। दुईवटा हस्पिटल लग्यौँ, एउटा हस्पिटलमा अब नसकेर अर्को हस्पिटल त्यो के भन्छ त्यो हस्पिटल बिएमसी हस्पिटलमा लानु भनेर मैले लगिदिएको हो भनेर चाहिँ भन्यो अरे त्यहाँको पुलिसले भनेर।
जस्तो अस्ति तपाईँको उता घटना घटिसके पछाडि तपाईँहरूले यहाँ विद्यालयसम्म उहाँहरू चाहिँ पढ्ने विद्यालयसम्म गएर बुझ्दाखेरि चाहिँ नाम फेरेको, बुवा आमाको नामहरू परिवर्तन गरेको भन्ने कुराहरू पनि गर्नुभएको थियो, त्यो चाहिँ के हो खासमा, के भइरहेको थियो त्यो विषयमा चाहिँ?
एड्रेस फरक छ अरे। अब
अब उसको ठेगाना, ठाउँ ठेगाना चाहिँ आमाको नाम,
आमाको नाम पहिले जे थियो त्यो साबिक नाम अन्य नाम राखेको भन्ने कुरा तपाईँले गर्नुभएको थियो नि।
उसको बाउको नाम त अहिलेसम्म हामीलाई थाहा छैन होइन, थाहा भएन। उसको आमाको नाम चाहिँ खोइ के पो हो, तर ऊ त्यो पनि अब फेरेको अरे भनेर चाहिँ भन्दै थियो।
खोइ म त सोधेको पनि छैन।
तर हामीले चाहिँ अब सोध्नु नै पाएको छौँ न कि, अनि अब थाहा छ
कसलाई?
दिपक चाहिँ खास कहाँ हो घर उसको?
उसको त त्यही दिल्ली होला।
दिल्ली भन्छ,
उसको घर होइन। उसको घर त अब आमाहरू त यतै नेपालको पर्यो नि त, दिल्ली नै त घर होइन होला, अब कतै अब भाडामा बसेको होला नि, केही काम गर्दै बसेको होला नि होइन उतातिर चाहिँ।
ए ऊ चाहिँ यहाँ चाहिँ तपाईँहरूको छिमेकी चाहिँ मामला त्यही भएर यहाँ बस्नु आएको।
मामालाई
हजुर
ए
4 वर्ष चाहिँ बसेर पढ्यो, 10
हजुर।
र उनीहरू चाहिँ काम गर्नु भनेर लगेको कि घुम्न गएको?
4 वर्ष
काम गर्नु
काम यस्तो गर्यो यसरी। अब वहाँनिर मेरो आमाले पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु, उतै अब जाउँ उतै काम गरौँ भनेर चाहिँ लगेको, फकाएर लगेको रहेछ काम गर्छु भनेर चाहिँ। अनि म पनि काम गरेर आउँछु, एक दुई महिना काम गरेर आउँछु, त्यतिन्जेलसम्म उयो के अरे भिसा ऊ विदेश जाने उयसमा थियो क्या, अनि विदेश जाने थियो, अनि भिसा नआउन्जेलसम्म गएर आउँछु म भनेर चाहिँ गएको हो।
विदेश चाहिँ कहाँ जाने तयारी,
क्रोसिया जाने तयारीमा थियो।
प्रोसेसहरू अगाडि बढिरहेको
हजुर हजुर हजुर।
PCR आउन आँटेको थियो।
हुन्छ। अब तपाईँहरू के गर्नुहुन्छ? दिपक पनि आइपुगेको छ होइन, अबको तपाईँहरूको पनि के हुन्छ त, अब के गर्नुहुन्छ?
अब हामी चाहिँ जाहेरी दिने होइन, अब त्यहाँनिर अब के अब सोध्दै हुनुहुन्छ अरे, अब के भन्नुहुन्छ त्यहाँनिर, अनि अब रिपोर्ट पनि आउँछ होला होइन, रिपोर्टहरू पनि हेर्नुहुन्छ होला।
के भन्नुहुन्छ
अनि त्यसपछि चाहिँ अब त्यसपछि भन्दा नि हामी अहिले नै हामी चाहिँ उयो दिने, जाहेरी चाहिँ दिएर जाने।
जाहेरी चाहिँ नै दिने, हामी
अब उहाँहरूले के के गर्नुहुन्छ अब गर्नुहुन्छ होला नि, हामीलाई अब दिने होइन होला होइन, अब सोधी खोजी गर्नु त दिनु नै हुन्न होला,
दिनै भएन कि हामीलाई एकछिन पनि सोध्नलाई दिनु भएन, उहाँहरूले लिएर हिँडिहाल्नु भयो।
अब प्रहरी होइन, प्रहरीले लगिसके पछाडि त अब उहाँहरूले नै गर्ने कुरा हो।
अब दिनु नै हुन्न त्यो, अब थाहा उहाँहरूले गर्नुहुन्छ, हामीलाई त दिनु नै हुन्न।
होइन, घरमा ल्याएपछि त यसो गार्जेनलाई सोध्नु मिल्थ्यो नि त, हामीलाई सोध्नै दिनु भएन,
तर अब जे जे गर्ने,
सोध्नै त दिनु भएन अनि लिएर
हामीलाई बोल्नै दिनु भएन, चुप हामीले
थाहा त
हिँडाइहाल्नु भयो।
जे गर्छौँ गर्नु न, आउँदा थाहा भएन।
भएन, अब सोध्नुको कुरा
अनि ट्रकबाट मात्रै
तर अब हाम्रो घर छेउमै ल्याएको रहेछ, घर छेउमै छ उसको घर होइन, उसको मामालाई घर घर छेउमै छ। तर त्यहीँ ल्याउने मान्छेले पनि लु आएको छ, तिमीहरू यहाँनिर भेला नहो, अब यसरी बा भरे केही गरिहाल्छौ कि, इलाका मैले पुलिसहरूलाई बोलाएको छु इलाकामा जाऊ भनेरसम्म भनेन त्यो ल्याउने मान्छेले।
भन्नु भएन,
ल्याउनु त पुलिसले ल्याएको होला नि त, होइन र? व्यक्तिले ल्याएको?
आफै
पुलिसले ल्याएको होइन, आफै आएको भन्नुहुन्छ, तर खोइ कसले कसले ल्याएको थाहा भएन।
आफै आएको भन्छ,
आफै त आउँदै आएन त्यहाँभित्र त, एक्लै त आउँदै आएन।
कोही मार्फतबाट आएको थियो?
हजुर
कोही मार्फतबाट आयो, नभए एक्लै त आएन,
ए
अब त्यो को हो कसो हो अब त्यो चाहिँ हामीलाई थाहा भएन।
किनभने हामीले त्यो को कसो थाहा भएन हामीलाई।
हुन्छ, फेरि हजुरको नाम अनि उहाँको नाम भनिदिनु न।
हजुर, मेरो इन्दिरा राई हो।
तपाईँ दिदी अब हाम्रो सनमको, उहाँ
हजुर, सनमको दिदी, म कान्छी अप्सरा राई,
सनमको जेठी दिदी, म कान्छी दिदी, माइली दिदी, भान्जी अनि ऊ साथीहरू
ए
अप्सरा अनिता शेर्पा, अनि यता रोमिसा राई भान्जी
हजुरको चाहिँ
अप्सरा राई,
अप्सरा, यता ठुल दिदी?
इन्दिरा राई।
म इन्दिरा राई, यता माइली अनिता राई।
ए हुन्छ, हस् हस्।
साथीहरू, अहिले हामी इलाका प्रहरी कार्यालय परिसरमा छौँ र जुन सनम राईको पटना जाने क्रममा रेलमा दुर्घटना भएर शंकास्पद मृत्यु भएको चाहिँ परिवारजनहरूले भनिराख्नु भएको छ। र आज चाहिँ जो साथी दिपक राईले चाहिँ सनम राईलाई लिएर पटनातिर भारततिर गएको खबर थियो, जानकारी थियो र उहाँ चाहिँ सम्पर्कमा नआएको र आज केही समय अगाडि सम्पर्कमा आएका थिए र आज मात्रै प्रहरीले उसैको मामा घरबाट समातेर ल्याएको भनेर चाहिँ खबर आइपुगेको छ। र यहाँ चाहिँ परिवारजन, छरछिमेकी, उसको साथीभाइ, सनम राईको साथीभाइहरू चाहिँ जाहेरी दिनको लागि इलाका प्रहरी कार्यालयमा आइपुगेको अवस्था रहेको छ। र टिएलओ अध्यक्ष जस कुमार राई पनि हुनुहुन्छ यहाँ र विभिन्न चाहिँ का विभिन्न युवा क्लब सङ्घ संस्थाहरूका सबैजना हुनुहुन्छ।
दिपक आज आइपुगेछ, आज आइपुग्यो होइन।
अब के गर्ने हो?
आज आइपुगेपछि पुलिसले यहाँ लिएर आएको छ। अनि अब यस्तो हो, हामीले अहिलेसम्म बुझ्दाखेरि चाहिँ सबैले भनौँ न अहिलेसम्म आएको इन्फर्मेसन हामीले प्रयत्न गरेको सबै कुराहरू हेर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अब यहाँ पुलिसले पनि के भनेको भने त्यो सँगै जाने दिपक भन्ने केटा आओस् अथवा हामी खोजी गर्छौँ, सम्पर्कमा छ भने ल्याउनु आउँछ। अनि अर्को चाहिँ पटना हस्पिटलमा जुन अब सनमको मृत्यु भयो, त्यहाँ पोस्टमार्टम रिपोर्ट छ, त्यो पोस्टमार्टम रिपोर्ट आएपछि जाहेरी दिनु भनेको थियो होइन, एउटा कुरा चाहिँ। अब अर्को कुरा चाहिँ सनम अब आज के अरे दिपक आज आइपुग्यो, अब आइपुगेपछि पुलिसले लिएको छ, उसले अनुसन्धान गर्ला, खोजी गर्ला, के के गर्ला होइन, त्यो पुलिसको कुरा हो। र हामीले अब हाम्रो तर्फबाट अहिलेसम्मको यसो यो घटनालाई हेर्दा बुझ्दा चाहिँ हामीलाई कस्तो लाग्छ भने यो ट्रेनबाट खसेर दुर्घटना भएर मृत्यु भएको होइन, यो लुटिएको हो, कुटिएको हो होइन। अब त्यसमा दिपकको संलग्नता छ छैन त्यो खोज अनुसन्धानले बताउला, तर सनमको मृत्यु चाहिँ त्यो लुटिएर कुटिएरै भएको हो, यो चाहिँ ठोकुवा गरेर भन्न सकिन्छ।
उनको त्यसलाई चाहिँ मर्डरको रूपमा लिन्छ।
हो। अनि यसमा अब यसको अब कानुनी प्रावधान के छ होइन, उनीहरूमाथि खोजी गरेर चाहिँ अब यो ठुलै केस होला। अब यसमा त जनप्रतिनिधिहरूले बोल्नुपर्ने होला, पार्लियामेन्टमा कुरा उठाउनु पर्ने होला, नेपाल इन्डियाको अब कानुनी कुरा शान्ति सम्झौताहरू के के छन् होइन, त्यसलाई पनि हेर्नुपर्ने होला र त्यो दोषीहरूलाई कारवाही हुनुपर्छ। यसको लागि तपाईँ हामी अब आम नेपालीहरूले कुरा उठाउनुपर्छ सम्बन्धित निकायमा र नेपालको पनि अब आफ्नो नागरिक त्यसरी चाहिँ मारिँदाखेरि चुप लागेर बस्नु हुँदैन, राज्यको सबै संयन्त्रहरूले खोजी नीति गर्नुपर्छ र त्यो दोषीलाई अपराधीहरूलाई कारवाही गर्नुपर्छ, त्यति हो।
अब त्यो दिपक चाहिँ कसरी आज एक्कासी झुल्कियो त? यो त अलिकति अचम्म क्या।
होइन, आउने कुराहरूलाई पनि थाहा थियो, आउँछु भनेको थियो, उसको आमासँगै आएको, आमाले लिएर आएको, ल्याउँछु भने मलाई त्यहाँ करण भन्ने एकजनाले भोलि आउँदैछ भनेको थियो होइन, मैले त्यही भनिदिएँ।
हजुर, ए आमासँगै।
अरूलाई पनि सबैलाई थाहा छ त्यो करण मार्फत चाहिँ आउँदैछ भने। करण र त्यो दिपकहरू झन्डै झन्डै परिवार जस्तै हो क्या।
करण चाहिँ को हो?
करण अहिले भर्चुमा छ, त्यहाँ परिवार जस्तै हुनेछ, उनीहरू एकै ठाउँमा बस्थे।
ए ए ए
अहिले उसको घर छैन त्यहाँनिर, तर पहिला चाहिँ उनीहरू सँगसँगै बस्थे क्या।
हजुर, ए ए ए
र उनीहरू
अनि यो एउटा प्रश्न के छ भने दिपकको मम्मीले चाहिँ जुन भिडियोहरू पठाएको खबरहरू थियो नि, त्यो त दिपक त सिरियस भन्ने कुरा आएको थियो नि त खासमा चाहिँ, तर अहिले हेर्दाखेरि त खासमा ऊ त सकुशलै देखियो नि त, यसमा के भन्न चाहनुहुन्छ?
यो त मलाई भन्ने होइन, यो चाहिँ अब यो होइन यस्तो हो, त्यो मलाई पनि यसो हेऱ्यो हो कि त्यो त अब अनुसन्धानले बताउला, त्यो घटनामा न हामी कोही छौँ न के छौँ होइन।
होइन, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
अब त्यो त अनुसन्धानले बताउला, राज्यको निकायले गहिरो ढङ्गले अनुसन्धान गर्ला, चित्त बुझेन भने हामीले पनि आफ्नो ठाउँमा चिच्याउने पुऱ्याउने कुरा, अनुरोध गर्ने, विरोध गर्ने कुरा छँदैछ होइन। अब यो घटनामा के भने मुख्य कुरो एउटा पात्र दिपक हो, ऊ जिउँदो छ, बाँचेर आयो होइन। अब सबै कुरा त ऊबाट खोल्नु पऱ्यो नि त, ऊ संलग्न त छ छैन भने अनुसन्धानले बताउला, अहिले हामीले बोल्न मिलेन होइन। त्यहाँदेखि बाँकी कुरा भनेको त अब कसरी घटना घट्यो सबै उसले बताउँछ होला, भन्छ होला होइन, नभनी पनि त हुँदैन। त्यो त राज्यले सिरियसली उसँग बुझ्नु पऱ्यो, उसँग भन्नु पऱ्यो। ऊ आइसके पछाडि त्यस पछाडि अब चित्त बुझ्दो हामीलाई त के भने अब मृत्युको कारण चाहियो, मान्छे जन्म हुन्छ मृत्यु हुन्छ होइन, तर हामीले चाहिँ के बुझ्ने भने मृत्युको त कारण चाहियो नि त। यो त अब दुर्घटना त कस्तो कसैले पत्याउने कुरै होइन क्या। र त्यसरी दुर्घटना रेलबाट खस्यो, अरू पनि त खस्नुपर्ने हरेक हुन्छ नि त। अनि अहिले सामान्य त दिपक आउँदाखेरि यहाँ प्रहरी पनि थियो, हामी पनि थियौँ। अनि कसो कसो भयो भन्दाखेरि चाहिँ हामीले यसरी लुट्यो के के भन्छ होइन, त्यो कुरो म गइनँ, त्यो मैले भन्ने कुरा पनि होइन होइन। अब त्यो चाहिँ उसैले बताउला नि त, अब यहाँ बताउला, पुलिसले त्यसको सत्य तथ्य बाहिर ल्याउला होइन। चित्तबुद्धो आउनुपर्छ, जे भएको त्यो कुरा चित्तबुद्धो बाहिर आउनुपर्छ। हामी सबै आम नेपालीले जान्ने गरी बुझ्ने गरी आउनुपर्छ र दोषीले
दोषीलाई कारवाही हुनु।
जस्तो दुर्घटना होइन हत्या नै हो भन्ने कुरो हो, हत्या नै हो।
कारवाही। यो त हत्या नै हो, दुर्घटना दुर्घटना हो जस्तो लाग्दै लाग्दैन, त्यस्तो होइन क्या।
यो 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 घटना
र उसले पनि अहिले भनिरहेको छ हामीलाई लुट्यो नै भन्छ क्या त दिपक उसँग।
अनुसन्धानले पक्कै बताउँछ त्यो कुराहरू।
अनुसन्धानले बताउला, यो बताउन लाउनु पनि पऱ्यो नि त, बताउन लाउनु पनि पर्छ।
हजुर, यो घटनाको सन्दर्भमा चाहिँ अब तपाईँ गाउँको मतलब ठाउँको अगुवा त्यहाँको है, स्थानीय सरकार त्यस पछाडि प्रदेश सांसदहरू यहीँबाट पनि हुनुहुन्छ, सङ्घीय सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति ध्यान आकर्षण गराउने केही पहल कदमी।
होइन, यो त सबैलाई गराउनुपर्छ, उहाँलाई थाहा पनि छ।
हजुर,
वडा अध्यक्षसँग त हामी यहाँ आएको आयोरी जानकारी गराएको, उहाँहरू सबै जानु पनि भएको छ होइन।
हो,
अब सङ्घीय संसदहरू, प्रदेश संसदहरू त उहाँहरूले जान्ने कुरा हो, मिडियाहरूमा तपाईँहरू मार्फत पुगिरहेको हुन्छ त, पुगिरहेको छ त होइन। उहाँहरू आउने होला, बोल्ने होला, खोज्ने होला, त सघाउने होला नि त, उहाँहरूको कुरा हो। अब यत्रो घटना दुर्घटना हुँदा हुँदै अब हामीले गएर ल हजुर बोलिदिनु पर्छ त भन्ने कुरा हुँदैन होला होइन। उहाँहरू आउनुपर्छ राज्यको चाहिँ निकायसँग। अघि मैले भने राज्यको निकायमा यो त पार्लियामेन्टमा बोल्नुपर्ने कुरा होला नि त, बोल्नुपर्छ। अनि नेपाल र इन्डियाको चाहिँ कानुनी अप्ठ्याराहरू के छन् होइन, त्यो विषयमा जानु पर्यो, त्यहाँ अनुसन्धान गर्न जानु पर्यो, कूटनीति रूपमा पहल कदमी गर्नु पर्यो।
कूटनैतिक रूपमा पहलका कुराहरू हुन्छ।
यो त राजदूतावासमा जानुपर्ने होला कि के गर्नुपर्ने होला, त त्यसको वैधानिक पाटो हुँदै होला होइन। तर अब प्रशासनले भनेको कुरा के भने अब त्यो पोस्टमार्टम रिपोर्ट आउँछ, त्यसपछि भन्ने कुरा अब त्यो पोस्टमार्टम कहिले आउँछ, अब त्यो त छिटो सरितो पनि गर्नु पर्यो होला होइन, त उहाँहरूले जान्ने कुरा हो। अब हामी त नागरिक हो, अब देश भनेको चाहिँ अभिभावक हो नि त, अभिभावकले त हामीलाई चित्तबुझ्दो जवाफ त दिन्छ होला, त्यति हो।
यसमा राज्य लाग्नुपर्छ भन्ने भयो यहाँ।
राज्य लाग्नुपर्छ त, हामी मात्रै लागेर सम्भव छैन। इन्डिया अब इन्डिया जस्तो देश त्यो ठाउँमा गएको त्यहाँ अब त्यहाँको दादागिरी त्यो त छ नि त। अब म बडेमानको भन्ने उसको पनि होला होइन, त्यहाँको नागरिक पनि एक खाले त हुनु हो नि त होइन, तर त्यस्तो कुरा भन्नु हुँदैन, यो दुःखद हो।
हस्, धन्यवाद।
हस्।